नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन महिनाको 12 गते मङ्गलबार, फेब्रुअरी 24 तारिक। आजको नेप्सेको समरी प्लस हजुरको स्टकलाई लिएर म उपस्थित भइसकेको छु। आजको बजार जे होस् डबल डिजिट अनि एकदमै राम्रो अङ्कले चाहिँ बजार बढेको छ। लगानीकर्तालाई केही पोजिटिभ भाइब्स चाहिँ आज आएको छ अथवा पोजिटिभ आशा चाहिँ देखाएको छ। हिजोको दिनमा केही अब डाउन ट्रेन्डमा एउटा इन्भर्टेड ह्यामर टाइपको सेम सेम टाइपको एउटा क्यान्डल बन्नेसँगै आज त्यसलाई भ्यालिडेट गर्दै बजारले चाहिँ एउटा केही ग्रिन सिग्नल चाहिँ दिएको देखिन्छ। सुरुवातमै बजार बढ्यो, लामो समय बजार साइडवेज रह्यो, त्यसपछि चाहिँ अन्तिम समय अन्तिम घन्टा 2 बजेपछिको समय चाहिँ बजार अलिकति एग्रेसिभ बढेर बन्द भएको छ। जे होस् आजको सेन्टिमेन्ट हेर्दा पछिल्लो लास्ट आवरमा चाहिँ बजारमा अलिकति माहौल बन्न खोजेको छ भन्ने कुरा चाहिँ लगभग लगभग देख्न सकिन्छ। तर कारोबार रकम घट्नु यो चाहिँ खासै पोजिटिभ चाहिँ मान्न सकिँदैन। बजार बढ्दै गर्दा कारोबार रकम पनि बढेको भए एउटा अझ राम्रो हुन्थ्यो। होइन भने बजार इन्डिसिजन भइरहँदाखेरि, बजार वेट एन्ड वाचको अवस्थामा रहँदाखेरि त झ्याप्प पैसा हालिहालौँ अथवा किनिहालौँ भन्ने त लगानीकर्तालाई पनि त हुँदैन नि त होइन। त्यो कारणले कारोबार घट्नु एक स्वाभाविक पनि हो। र अन्तिम समयमा चाहिँ लामो समय आज धेरै घटेन नि त होइन, लामो समय बजार साइडवेज रहेर अन्तिममा एउटा बुलिस सेन्टिमेन्ट, एउटा अपट्रेन्ड लिएको छ। यसलाई चाहिँ केही सुखद रूपमा चाहिँ हामी लिन सक्छौँ। आज बजार 21.62 अङ्क अर्थात् 0.82 प्रतिशतले बढेर 2638.60 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 23 करोडको कारोबार देखियो। 213वटा कम्पनीको मूल्य बढ्यो, 42वटा कम्पनीको मूल्य घट्यो भने 6वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा यो साल्पा विकास ब्याङ्क र रिलायन्स स्पिनिङ मिल लगातार सर्किट लागेको छ भने एचपिपिएल अन्तिम समयमा सर्किट लागेको छ। त्यसै गरी सागर झन्डै झन्डै 9%ले बढेको छ, बन्दीपुर पनि 8% भन्दा बढेको बढोत्तरी, एकेजेसिएलमा फेरि झन्डै झन्डै 7%को बढोत्तरी, त्यसै गरी क्रेस्टमा 6% भन्दा बढेको बढोत्तरी, एसजिएचसी, डिएचएल अनि युएलएचसी लगायतका कम्पनी चाहिँ आज बढेका छन्। फेरि पनि यिनी नयाँ कम्पनीहरूमा मुभमेन्ट देखिन्छ, जस्तो सागर, बन्दीपुर होइन, अनि गएर क्रेस्ट, डिएचएल, यिनी चाहिँ एकदमै नयाँ कम्पनी भनौँ न, अब ट्रेडको लागि हेरिने कम्पनीहरू एसजिएचसी, युएलएचसी लगायतका कम्पनी चाहिँ बढेका छन्। एकेजेसिएलमा पनि केही करेक्सन थियो, आज फेरि राम्रो बढेको छ, भोल्युम पनि राम्रो कारोबार भएको छ। यो हिसाबबाट हेर्दाखेरि चाहिँ अलिकति लो क्यापमै मुभमेन्ट देखिएको देखिन त होइन, यहाँनिर हाई क्याप चलेको चाहिँ छैन, तर जे होस् केही ट्रेडरहरू चाहिँ बजारमा इन्ट्री गरेका छन् भन्ने कुरा चाहिँ यहाँबाट देख्न सक्छौँ। आजको टप लुजरमा पर्ने कम्पनीहरू एसबिआई हिजो चाहिँ 6%ले बढेको थियो कि क्यारे, आज झन्डै नै 4%ले घटेछ। एसपिडिएल घटेछ, नर्मल, यसलाई चाहिँ नर्मल मान्न सकिन्छ। त्यसै गरी एमएचसिएल, बिएलबिएस, एसआइएफसी, केबिएसएस, बिइडिसी अनि एमएलबिएसएल, मकर र सिआइसिएल लगायतका कम्पनी चाहिँ आज घटेका छन् पनि यो घटाइमा चाहिँ स्ट्रेन्थ छैन। 1-2%, 3%को घटाइ भनेको यो चाहिँ नर्मल रूपमा प्रफिट बुक नै हुने गर्छ। कुनै पनि कम्पनी बढ्दै गर्दाखेरि यो घटाइ चाहिँ हामी नर्मल रूपमा लिन सक्छौँ भने आजको 6वटा company unchanged company DLBS, GMFIL, IGI अनि एमपिएफएल, पर्भो र टिएसएचएल देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू हेरौँ। एसवाई प्यानल परेको छ पहिलो नम्बरमा, त्यसै गरी एकेजेसिएल अनि गएर राधी, एनजिपिएल र रिधि देखिन्छ भने टप भोल्युममा एकेजेसिएलको 6,97,000 किता कारोबार भएको छ। यो जिबिआइएमको प्रमोटर सेयर हो। अनि रिधिको 3,89,000 किता, एनजिपिएल 3,66,000 किता, केकेएचसी 2,08,000 किता कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई सर हेरिहालौँ। आजको सब इन्डेक्स सबै ग्रिन छ है। अब यसमध्ये चाहिँ होटल आज सबैभन्दा बढी बढ्यो 2.07%ले भने त्यसपछिको बढोत्तरी भनेको ट्रेडिङ इन्डेक्स बढ्यो आज 1.49%। अब यसमा दुइटै बिबिसी र एसटिसी दुवै बढाइयो, यसले पनि बजार बढाउन सहयोग गर्यो होइन। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क बढ्यो 1.11% अनि गएर हाइड्रो पावर 1.27%, म्यानुफ्याक्चर 1.76%ले बढेको छ भने अरू other index, non life, mutual fund, त्यसै गरी micro finance, life insurance, investment अनि गएर फाइनान्स र ब्याङ्किङ इन्डेक्स चाहिँ 1% भन्दा कमको बढोत्तरी देखिन्छ। तर आजको स्ट्रेन्थ हेर्ने हो भने आज बायरहरूभन्दा पनि सेलरहरू चाहिँ कमजोर छन् अथवा बायरहरू स्ट्रङ छन् भन्ने कुरा चाहिँ जे जति कारोबार भयो त्यो कारोबारमा चाहिँ आजको बजारबाट चाहिँ बायरहरू केही स्ट्रङ छन् है भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्न सक्छौँ। फ्लोर सिट हेरौँ। आजको 10वटा ब्रोकरहरूबाट के कारोबार भइरहेको छ भन्ने हेर्दाखेरि चाहिँ लगभग 4वटाबाट मात्रै आज सेल भइरहँदा 6वटा ब्रोकरको बाई छ। जहिले पनि 58 नम्बर ब्रोकरको बाई हुँदाखेरि बजार केही ग्रिन हुन्छ भने यसको सेल हुँदाखेरि चाहिँ बजार रेड भएको पाइन्छ हैन। हिजोको दिनमा अस्तिको दिनमा सेल थियो भने अब आज चाहिँ यसको बाई भएको अवस्था छ। 58को बाई छ, 34को बाई छ, त्यसै गरी 42को बाई छ, 45को बाई छ भने 35 र 49को बाई छ। सेल गर्नेमा चाहिँ आज 48, 77, 44 र 56 परेका छन्। अब यहाँबाट हेर्दाखेरि पनि जे होस् धेरै जुन कारोबार भयो त्यो मध्ये धेरै हिस्सा कारोबार गरेको ब्रोकरहरू मार्फत चाहिँ आज बाई हुनु यो चाहिँ केही सुखद पक्ष चाहिँ मान्न सकिन्छ। बजारमा केही माहौल पोजिटिभ बन्न खोजेको छ है भन्ने कुरा चाहिँ हामी यो फ्लोर सिटबाट पनि देख्न सक्छौँ। अब हामी आजको चार्टमा जाउँ। अब आजको चार्ट हेर्दाखेरि चाहिँ अब बुलिस माराबुजु क्यान्डल आज सुरुवातदेखि नै यहाँनिर तलमाथि कुनै स्याडो छैन, एकदमै स्ट्रङ बुलिस माराबुजु क्यान्डल छ। तर यसलाई स्ट्रङ भन्नको लागि यहाँनिर भोल्युमले पनि साथ दिनु पर्थ्यो, भोल्युमले साथ दिएको छैन अथवा हिजोको भन्दा पनि कम छ, हिजोको बराबर अथवा हिजोको भन्दा केही बढी भएको भए अझ पोजिटिभ हुन्थ्यो, तर हिजोभन्दा कम छ भोल्युम चाहिँ, तर क्यान्डल चाहिँ स्ट्रङ छ। अब यो चाहिँ अलिकति हेर्दाखेरि लगभग लगभग है 80-85% चाहिँ मर्निङ स्टार टाइपको क्यान्डल बनेको देखिन्छ। अझ यो हाईभन्दा माथि भइदिएको भए अझ बेटर हुन्थ्यो, होइन भने एउटा मर्निङ स्टार टाइपको क्यान्डल स्टिक प्याटर्न चाहिँ लगभग लगभग बनेको छ। हिजोको क्यान्डल चाहिँ इन्भर्टेड ह्यामर टाइपको क्यान्डल चाहिँ भ्यालिड गर्दै आज बुलिस मराबुजु क्यान्डल बन्नु यो चाहिँ एउटा माहौल बजारले समातेको हो कि जस्तो चाहिँ लगभग लगभग देखियो। बजार चाहिँ एउटा फिबोनाचीबाट हेर्ने हो भने चाहिँ 78%को रिट्रेसमेन्ट लेभलमा आएको थियो होइन। बजारले चाहिँ यसैले सपोर्ट बनायो। अन्तिममा चाहिँ अब यो 38%को सरी 78%को रेसियो चाहिँ 2617 आसपास अथवा 2615 आसपास थियो होइन। यो एरिया चाहिँ अहिले ठ्याक्कै रेस्पेक्ट गर्दै मार्केट चाहिँ केही फर्किने कोसिस गरेको छ। लगभग लगभग एउटा बुलिस प्याटर्न भ्यालिड भएको हो कि भन्ने चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ। तर अब यही नै 100% हो भनेर भन्नका लागि त अब अझै पनि बजारको माहौल होइन, अब यो जुन लगानीकर्ताको सेन्टिमेन्ट छ त्यो चाहिँ अझै पनि पोजिटिभ हुनुपर्छ, किनभने हाई क्याप कम्पनीहरू चलेका छैनन्, लो क्याप कम्पनीहरू अथवा ट्रेड गर्ने खालका कम्पनीहरूमा मात्रै मुभमेन्ट देखिन्छ। यिनी कम्पनीहरू एक दिन बढ्ने अर्को दिन घट्ने, अब त्यस्तो सिनारियो चाहिँ योभन्दा अगाडि हामीले देखिरहेकै हो। अहिले अब विश्वास गरेर आँखा चिम्लेर लगानी गर्ने बेला चाहिँ आजको क्यान्डलले अथवा आजको बजारले पनि मैले मानेको छैन होइन। अहिले जुन जुन कम्पनी बढेका छन् सबै लो क्याप कम्पनी बढेका छन्, अपरेटरले अथवा कुनै पनि ग्रुपले चलाएको कम्पनीहरू चाहिँ देखिन्छ यहाँनिर। यिनी कम्पनीहरूमा आज बढ्यो, भोलि पनि केही नर्मल हुनसक्छ, पर्सिको दिनमा फेरि सेलिङ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसैले चाहिँ अब मैले त भन्छु जस्तो बढ्दै गर्दाखेरि बढेको स्टकहरूमा म अझ धेरै नाफा कमाउँछु भन्दै राख्नुभयो भने त्यो आएको नाफा पनि गुम्न सक्छ। पहिला पनि मैले यो र्यालीमा पनि प्रफिट भएको स्टकहरूमा चाहिँ प्रफिट बुक गर्न लोभ नगर्नु है भनेर भनिरहेको थिएँ, किनभने बजार बढ्दै गर्दा टुप्पो कहाँनिर हुन्छ भन्ने कुरा त्यो कसैलाई पनि थाहा हुँदैन कि, न कि मलाई थाहा हुन्छ न हामीभन्दा ठुलो कुनै अपरेटरलाई थाहा हुन्छ। हुनसक्छ कोही चाहिँ एउटा big money big player operator कोही छ भने उसले चाहिँ मेरो यति टार्गेट पुगेपछि म यहाँनिर बेच्छु भनेर त्यसले चाहिँ केही न केही प्लान बनाएको हुनसक्छ, तर त्यसले पनि 100% चाहिँ त्यो टुप्पोमा बेच्न सक्दैन। सप्लाई दिँदै गर्दाखेरि त्यसको पनि मूल्य यहाँ तलतिर आइरहेको हुन्छ एभरेजमा। त्यसैले चाहिँ अब कहाँनिर टुप्पो हुन्छ भन्ने कुरा भन्न सकिँदैन। जस्तो बजारमा के हल्ला गर्ने गरिन्छ भन्दाखेरि ट्रेडरहरूले प्रफिट बुक गर्यो भने लामो र्याली छुट्न सक्छ अथवा सानो प्रफिटमै बुक गर्दाखेरि चाहिँ एकदम ठुलो र्याली छुट्छ भन्ने छ नि। तर ठुलो र्याली आउँछ या आउँदैन अथवा अहिले तत्काल हुन्छ या आउँदैन भन्ने कुरा त कसैलाई पनि कन्फर्म छैन। त्यही भएर बरु 100% बुक नगरौँ, तर प्रफिट भएको स्टकहरूमा चाहिँ पार्सियल्ली प्रफिट बुक गरौँ। त्यसले चाहिँ हामीलाई केही एउटा ऊर्जा दिन्छ। थोरै धेरै भए पनि प्रफिट बुक गरियो भने त्यसले चाहिँ अर्को ऊर्जा दिन्छ। हामी लसमा भयो भने त्यसले चाहिँ हामीलाई निराश बनाउँछ। त्यो कारणले गर्दा मैले ट्रेडरलाई फोकस गरेर भनिरहेको छु। इन्भेस्टर हो भने यो विषयमा चासो लिनै परेन होइन। कुनै पनि कम्पनी अब किनेर राख्नु भएको छ इन्भेस्टमेन्टको लागि भने त्यस्तो लगानीकर्ताले चाहिँ सानोतिनो प्रफिट हेर्नुभन्दा पनि राम्रो कम्पनी लिने, बोनस खाने, अलिकति ठुलो स्विङ वेट गर्ने, त्यसपछि चाहिँ अब अलि राम्रो नाफा आयो मलाई चाहिँ राम्रो भयो भन्ने हुन्छ भने त्यसबाट चाहिँ अब क्यापिटल गेन पनि लिएर आफूले अर्को कुनै आफ्नो प्लान सक्सेस गर्न सकिन्छ होइन। तर चाहिँ यदि ट्रेडर हो भने चाहिँ ट्रेडरले आफ्नो डिसिप्लिनमा रहेर कारोबार गर्नै पर्छ। त्यो भएन भने हामी चाहिँ एकदमै लसमा जाने सम्भावना पनि रहन्छ। लगभग लगभग यही नै हो, 2610 आसपासलाई अब रेस्पेक्ट गरेर बजार चाहिँ फर्किएको छ। अब मैले धेरै पटक चाहिँ 2600सम्म हेरौँ एकपटक, अब त्यो एरियामा पनि रोकिएन भने बजारको सिनारियो भनेको लगभग लगभग 2570 अथवा 2530सम्मको भन्दै आइरहेको थिएँ, तर 2600मा नै एउटा माइनर सपोर्ट थियो, तर यसैलाई रियाक्ट चाहिँ गरेको छ बजारले। अनि फिबोनाचीको 78% जुन रेसियो छ त्यो रेसियोलाई रेस्पेक्ट गर्दै बजार चाहिँ केही फर्किने कोसिसमा चाहिँ देखिन्छ। एमएसिडीबाट हेरौँ, मोमेन्टम इन्डिकेटर एमएसिडी हेर्दाखेरि आजको हिस्टोग्राम चाहिँ कमजोर देखियो हैन, सेलरहरू यहाँनिर केही कमजोर छन् है भन्ने देखिन्छ। हिजोको भन्दा छोटो छ, मधुरो छ, केही स्ट्रेन्थ बन्न खोजेको जस्तो चाहिँ देखिन्छ। आरएसआईबाट हेरौँ, आरएसआई हेर्दाखेरि थोरै माथि फर्किएको छ। यति बेला चाहिँ 43, 30को लेभलमा आएन, तर 35 आसपासबाट चाहिँ फर्किएर 43को लेभलमा हामी देख्न सक्छौँ। अब एडीमा हेर्ने हो भने चाहिँ बिस्तारै माथि फर्किन खोजेको छ। अब केही यसरी झरेको अथवा यसरी भएको डिस्ट्रिब्युसन चाहिँ केही अकुमुलेसन हुन्छ कि भन्ने कुरा चाहिँ हामी केही अनुमान गर्न सक्छौँ। क्यान्डलस्टिक प्याटर्नमा हामीले चाहिँ अब यो बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने अब लोवर ब्यान्ड धकेल्दै तल झरिरहेको अवस्थामा चाहिँ एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएर यहीँबाट फर्किएको छ होइन। अब यसलाई लोवर ब्यान्ड छोडेर माथि माथि गइरहेको छ। अबको रेजिस्टेन्स लगभग लगभग 2690 आसपास यो मिडल ब्यान्डलाई हामी अनुमान गर्न सक्छौँ। 2700सम्मको एरिया, यो एरियासम्म बजार टेक्छ कि अथवा मैले त यहाँनिर 2660लाई नै मैले एउटा रेजिस्टेन्स पनि मानिरहेको छु है। मैले अस्तिको दिनमा पनि अब मेन हिजोको भिडियोमा पनि मेन कन्फर्मेसनको लागि चाहिँ अब 2660 मान्न सकिन्छ, होइन भने 2640 भन्दा माथि बजार बस्यो भने हामी चाहिँ बाईको लागि केही पोजिसन लिन सकिन्छ, नत्र भने चाहिँ हामी वेट एन्ड वाचकै अवस्थामा बस्छौँ भनेर हिजोको भिडियोमा पनि भनेको थिएँ। मैले त 2660लाई वेट गरिरहेको छु किन्नको लागि। र मेन अब रेजिस्टेन्स नर्मल माइनर रेजिस्टेन्स चाहिँ लगभग लगभग 2690देखि 2700 आसपासमा हुन जान्छ। यो एरियालाई ब्रेकआउट दियो, माहौल पोजिटिभ बन्यो भने त त्यसपछिको माहौल भनेको फेरि पनि रेजिस्टेन्स भनेको लगभग लगभग 2780सम्मको हुने देखिन्छ। अब नर्मल मैले एसएमएमए लगाएर हेरेको छु, यसबाट हेर्ने हो भने पनि बाई कन्फर्मेसनको लागि लगभग लगभग 2660 आसपास नै यसले देखाइरहेको छ। यो एउटा कुनै पनि इन्डिकेटर फलो गरिन्छ भने त्यसले अब बाई दिँदाखेरि बाई गर्ने, सेल दिँदाखेरि सेल गर्ने, त्यो गरियो भने पनि केही लस हुनबाट चाहिँ हामी जोगिन्छ, अलिक बढी लस हुनबाट जोगिन्छ होइन। अब जस्तो हामी कन्फर्मेसनको लागि यसले चाहिँ 2656को एरिया देखाइरहेको छ भने मैले चाहिँ 2660 एरिया देखिरहेको छु। योभन्दा माथि यदि क्लोज गर्छ भने मार्केटले त्यति बेला चाहिँ हामी बाईको लागि हेर्न सक्छौँ भन्ने कुरा पनि एउटा मैले यहाँनिर देखिरहेको छु। र अर्को कुरा के हुन्छ भन्दाखेरि अहिले बजारको माहौल अझै पनि स्ट्रङ बनिसकेको अवस्था छैन। अब यो एरियामा पुग्दा फेरि पनि बाई कन्फर्मेसन पुग्दाखेरि त्यो बेला चाहिँ सेल सिग्नल आइहाल्ने अवस्था चाहिँ देखिन्छ। त्यसैले चाहिँ अब इन्ट्री गर्दा एकदमै आधार गरेर इन्ट्री गरिहालौँ भन्ने सिनारियो चाहिँ अझै पनि मैले देख्दिनँ होइन। अब होइन एक दुई दिन कारोबार गर्ने हो, 3-4 दिनमा प्रफिट भए पनि बुक गर्ने, यदि अब स्टप लस हिट हुन्छ भने पनि बुक गर्ने तरिकाले कारोबार गर्नुहुन्छ भने अब भोलिको दिनमा 2640 माथि बस्छ भने बिस्तारै इन्ट्री लिँदा हुन्छ। सुपर ट्रेन्डबाट अझै पनि बाई सिग्नल दिएको छैन। 10/2 जुन सर्ट टाइम फ्रेमको रेखा छ यसले पनि बाई सिग्नल दिएको छैन। त्यो रेखा भनेको लगभग लगभग 2680 आसपास छ। यसबाट अब बाई सिग्नल दियो भने त्यो स्ट्रङ भ्यालिड हुन्थ्यो होइन। अब नभए चाहिँ अहिलेसम्म पनि यसले बाई सिग्नल भ्यालिड गरेको अवस्था छैन। त्यसैले चाहिँ अब एउटा डाउन ट्रेन्डबाट फर्किने कोसिस गरेको छ, आशा गर्न सकिन्छ, तर भर पर्न सकिँदैन बजारको बारेमा। अझै पनि जबसम्म बजारमा हाई क्याप चल्दैनन् तबसम्म चाहिँ अब यो भनेको एक दुई दिनको बढाइ हुन सक्छ। अब सानोतिनो रेजिस्टेन्समा पनि यसले चाहिँ अलिकति सप्लाई दिन सक्ने सम्भावना चाहिँ देखिन्छ। यही नै हो मार्केटको सिनारियो होइन, ओभरभ्यू। मैले मार्केटको बारेमा समरी बनाएँ, मेरो आफ्नो विचार मैले प्रस्तुत गरेँ। तर कुनै पनि स्टकहरू बाई सेल गर्दाखेरि चाहिँ आफ्नो एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिसन लिनु होला। होटल सेक्टरले पनि अब स्ट्रङ मर्निङ स्टार क्यान्डल चाहिँ अब यहाँनिर बनेको छ है। अब यो क्यान्डल हेर्दा भल्युम चाहिँ त्यति राम्रो छैन, तर सेन्टिमेन्ट होटलमा पनि पोजिटिभ देखिन्छ। बन्दीपुर, केटिएल, टिआरएस, सिटी लगायतका कम्पनीहरूमा चाहिँ आज केही राम्रो देखिन्छ। बन्दीपुरमा पनि सिनारियो पोजिटिभ देखियो होइन। यसमा चाहिँ अब स्ट्रङ बाई सिग्नल चाहिँ लगभग लगभग आएको देखिन्छ। यसको पनि लगभग मर्निङ स्टार भ्यालिड भएको छ। अब यस्तै कम्पनीहरूमा मुभमेन्ट देखिन्छ। रिस्क लिने हो भने अब आज 7%को मूल्य वृद्धि भइसकेको छ। भोलिको दिनमा थोरै तल आउँछ, लगभग लगभग 900 आसपास आउँछ अथवा 910तिर आउँछ भने चाहिँ केही रिस्क लिन मिल्छ। केडिएल पहिला राम्रै मुभमेन्ट लिएर करेक्सनमा आएको, लामो करेक्सन छ, केही मुभमेन्ट जान सक्छ होइन। आज पनि अन्तिममा सेलिङ प्रेसर भोल्युम छैन, यसमा पनि लगभग लगभग 890 आसपास 900 बिलो केही रिस्क लिन्छु भन्ने हो भने ठिकै छ।
सिटीमा नि रिस्क लिन मिल्छ, अब धेरै घटेर बसेको छ, केही न केही मुभमेन्ट जाला, सस्तो मध्येबाट सिटी हेर्न सकियो। अब सोल्टी होटलमा त अब आफ्नै तरिकाले रिस्क लिन मिल्छ। अब क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि रिभर्सलको सङ्केत चाहिँ देखिन्छ, अब आफ्नै डिसिजन लिन मिल्यो। लङ टर्मको लागि चाहिँ सिजिएच पनि अब पार्सियल्ली इन्ट्री गर्ने जोनमा देखिन्छ। म्यानुफ्याक्चर सेक्टर, अब यसको चाहिँ लगभग लगभग म्यानुफ्याक्चरले पनि बाई सिग्नल भ्यालिड गरेको अवस्था छ होइन। अब यसको सबै इन्डिकेटरबाट चाहिँ लगभग लगभग सेक्टर वाइज हेर्दाखेरि यसमा पनि अब यिनी नयाँ कम्पनीहरू राम्रै मुभमेन्ट लिएका छन्, त्यो कारणले गर्दाखेरि अब बाई सिग्नल भ्यालिड नै छ। जिसिआइएल सोनामा कुनै एउटा मैले देख्छु होइन। अनि शिवम चाहिँ लङ टर्मको लागि मैले भनिरहेको छु, फेरि पनि भने। त्यसपछि चाहिँ अब यो सागर पनि अब आज त राम्रै मुभमेन्ट देखियो, मैले त खासै यो महँगो कम्पनीलाई मैले फोकस गर्दिनँ। श्रीनगर एग्रिटेक पनि अब माथि नै छ, यसको चाहिँ अब भ्यालु चाहिँ होइन, आफ्नै तरिकाले रिस्क लिन सक्नुहुन्छ। तर मैले खासै यिनी महँगो स्टकहरूमा चाहिँ रिस्क लिनुहुन्छ भने चाहिँ एकदम टाइटली स्टप लस राखेर अनि विचार गर्नु होला होइन। तर चाहिँ पहिला जस्तो जस्तो यता किनेर अनि यत्रो लस हुने गरी चाहिँ अब पर्खेर चाहिँ नबस्नु होला यिनी स्टकहरूमा, त्यही हो। ट्रेडिङ हेर्नु परेन। हाइड्रो पावर अब यसको पनि एउटा रिभर्सलको सङ्केत चाहिँ देखिन्छ, बाई सिग्नल भ्यालिड भइसकेको अवस्था चाहिँ छैन होइन। सिग्नल वाइज हेर्दाखेरि केही सिम्टम्स पोजिटिभ देखिन्छ। आज एसजिएससी बढ्यो होइन, अब यसको भोल्युम त राम्रो छैन तैपनि एउटा सिनारियो पोजिटिभ बन्न खोजेको जस्तो देखिन्छ। सानवी राम्रै छ है, कम्पनी फन्डामेन्टल स्ट्रङ मध्येको सानवी चाहिँ अझ पनि अब अलिकति रेन्ज त माथिल्लै रेन्ज छ, तैपनि रिस्क लिन मिल्ने देख्छु मैले, एकदम टाइटली स्टप लस राखेर। बिएचसिएलमा पनि नयाँ कम्पनी हेर्दै गर्दा सस्तो मध्येबाट बिएचसिएल रिस्क लिँदा पनि हुन्छ। अनि त्यसपछि अब दोर्दी पनि अलिकति मिड टर्म लङ टर्मको लागि ठिक छ। डिएचएल के छ? अब यिनी कम्पनीहरू प्राइसको हिसाबले चाहिँ ओभर भ्यालुड छन्, एकदमै विचार गर्नु होला। डिएचएल पनि अब धेरै बढिसकेको छैन, एउटा सानोतिनो स्विङ यसको पनि लगभग लगभग 770 आसपास 40-50 रुपियाँको चाहिँ अब टार्गेट राखेर रिस्क लिन सकिन्छ। रिदी फेरि पनि मुभमेन्ट बनाउनु खोजेको हो कि जस्तो चाहिँ देखिन्छ, बढिसकेको छैन, भोल्युम छैन। अब भोलिको माहौल हेरेर अब रिदीमा अझ पनि रिस्क लिन मिल्छ। टिपिसी हिजो बढेको थियो, पछि घट्यो होइन, आज चाहिँ बुलिस क्यान्डल, भोल्युम छैन, वेट गर्दा हुन्छ। अब जे होस्, अब यिनी स्टकहरूमा हेर्दाखेरि चाहिँ त्यस्तो एकदम स्ट्रङ हाइड्रोमा चाहिँ स्ट्रङ मुभमेन्ट बनिसकेको अवस्था चाहिँ छैन होइन। तर स्टक वाइज हेरेर सस्तो मध्येबाट लिने हो भने अब चाहिँ एनजिपिएल मिड टर्मको लागि अब एड गर्ने बेला भइसक्यो होइन, अब एड गर्दा हुन्छ बिस्तारै। यता तल आएको रहेछ, अब यहाँ 414-15 आसपास चाहिँ अब लिन मिल्छ भनेको थिएँ मैले। अब एसपिसी पनि एसएचपिसी पनि अब ठिकै छ, यो रेन्जमा चाहिँ लिन मिल्छ। आरएचजिसिएल सस्तो मध्येबाट लिन मिल्छ होइन, अब यो रेन्जमा आइसकेको छ, अब केही रिस्क लिने हो भने मिल्छ। आरएफपिएल पनि केही लो क्याप कम्पनी हो होइन, अब यो रेन्जमा चाहिँ आरएफपिएललाई पनि रिस्क लिन मिल्छ। पिएमएचपिएल, पिपिसिएल यिनी सस्तो मध्येबाट चाहिँ यिनै कम्पनीहरू रिस्क लिने। अब एनएचपिसी, पिएमएचपिएल पनि ठिक छ। एससिसिएल पनि अब घटेर बसेको छ, अब फेरि रिस्क लिने जोनमा आइसक्यो, भोल्युम छैन तर चाहिँ अब रिस्क लिन मिल्छ 300 बिलो रहेर। यिनै हुन् कम्पनीहरू चाहिँ अहिले तत्काल लिने चाहिँ। अब मिड टर्म लङ टर्मको लागि त अरू स्टकहरू जुन हेर्दा पनि हुन्छ। हाइड्रोमा चाहिँ अब ट्रेडर खेल्ने नै हाइड्रोमा हो होइन, अब तै पनि अहिले त नयाँ स्टक फेरि पनि जेन्जी स्टक भनेर नाम दिएका स्टकहरूमा मुभमेन्ट छ। अब रिस्क लिने हो भने एकदम छोटो समयको लागि टाइट स्टप लस राखेर रिस्क लिन सकिन्छ। डेभलपमेन्ट ब्याङ्क मैले जुन कुनै बेला पनि एक दुईवटा स्टकहरू राख्दा हुन्छ है भनिरहेको सेक्टर हो, किनभने यो मार्केट घट्दै गर्दा पनि डेभलपमेन्ट ब्याङ्कले कुनै बेला मुभ लिने गर्छ भने बढ्दै गर्दा पनि यसको राम्रै माहौल बन्ने गर्छ। अब आज चाहिँ एनएबिबिसी अनि एमडिबी, जिआरडिबिएल लगायतका कम्पनीहरू केही ग्रिन देखिन्छ। तर चाहिँ मलाई लाग्छ ट्रेडिङ स्टक एलबिबिएल र जेबिबिएल नै अहिले फोकस गर्न सकिन्छ जस्तो लाग्छ है मलाई। केएसबिबिएल पनि राम्रै छ कम्पनी त होइन, अब मिड टर्मको लागि अथवा घट्यो भने पनि एभरेज गर्ने तरिका लिने हो भने केएसबिबिएल, साइन र जिबिबिएल यिनी चाहिँ फन्डामेन्टल राम्रै छन्। एमएनबिबिएल पनि ठिक छ। यिनी सस्तो मध्येबाट जिबिबिएल पनि राम्रै छ है। अब यिनी कम्पनी केही हेर्न सकियो। अब हरेक दिन मैले एउटै स्टकहरू भनिरहेको हुन्छु होइन, मैले देख्दाखेरि चाहिँ मैले किनभने फन्डामेन्टल हेरेर भनिरहेको हुन्छु, त्यो कारणले गर्दा अब त्यो माहौल देखेर मैले भन्छु। हजुरहरूले अब त्यो स्टकहरू त कण्ठ पनि भइसक्यो होला। माइक्रो फाइनेन्समा चाहिँ अब अभियान लो क्यापमा मैले पहिलादेखि नै नाम लिइरहने कम्पनी, अब जे होस् यतातिर कतै लोतिर किन्न पाएको भए 20-30 रुपियाँ फाइदा भइसकेको छ यसमा चाहिँ।
त्यसपछि चाहिँ अब अर्को नाडेप पनि हो है, मैले भनेको त, तर अलिकति घटेको छ होइन। अब आजको क्यान्डल चाहिँ अलिकति बेरिस बनेछ, तर भोल्युम छैन। अब यो रेन्जमा चाहिँ केही लो क्याप पनि हो, यो कम्पनीमा पनि फोकस गर्न सकिन्छ। त्यसपछि अब अरू त समता के छ अहिले? समता पनि अब एउटा घटेर एउटा लेभलमा चाहिँ आएको छ, कन्फर्मेसन वेट गर्दा हुन्छ। एलबिएसएल पहिला अपरेटरले धेरै माथि पुर्याएर अहिले झारेको अवस्था छ, यसलाई अहिले फोकस नगरौँ। डिएलबिएस लो क्यापबाट यो स्टक हेर्न सकिन्छ। लो क्यापमा चाहिँ डिएलबिएस अनि एचएलबिएसएल यिनी कम्पनीहरूमा चाहिँ केही रिस्क लिने हो भने यिनी यसो वाच लिस्टमा राख्न सकिन्छ, तर कुनै थोरै थोरै पार्सियल्ली इन्ट्री लिँदा हुन्छ, एग्रेसिभ इन्ट्री लिने बेला अझ भएको छैन। लाइफ इन्सुरेन्समा पनि अब बिस्तारै मुभमेन्ट बन्दैछ, अझै कन्फर्मेसन छैन। फाइनेन्समा लौ लौ बाई सिग्नल भ्यालिड भएको देखिन्छ। फाइनेन्समा चाहिँ मैले ट्रेडिङ स्टक बिएफसी भनिरहेको हुन्छु होइन। बिएफसी आज केही बढ्यो, आइसिएफसी बढ्यो, जिएफएल, प्रोफेल लगायतका कम्पनीहरू बढेका छन्। जिएफसिएल फन्डामेन्टल राम्रो मध्येबाट अनि अब सस्तो मध्येबाटै केही मिडियम खालको कम्पनी हेर्ने हो भने जिएमएफआइएल यिनै हो। अब एनएफएस चाहिँ अब यो रेन्जमा लिँदा हुन्छ भन्छु मैले एउटा स्विङको लागि होइन, अब धेरै घट्दैन जस्तो लाग्छ मलाई। अब यिनै हो, अरू त अब आफ्नो तरिकाले रिस्क लिनु होला होइन। आइसिएफसी, सिएफसिएल लगायतका कम्पनी चाहिँ फन्डामेन्टल राम्रै मध्येका कम्पनी हुन्। सिएफसिएल पनि ठिकै ठिकै लाग्छ है मलाई चाहिँ कम्पनी, अब बढेको छैन, बढ्न चाहिँ बढ्ला। अब यिनी हेर्न सक्नुहुन्छ। त्यसै गरी इन्भेस्टमेन्टमा चाहिँ अब एनआरएन र सिएचडिसीमा कुनै एउटा फोकस गर्दा पनि हुन्छ। अरू त यो एचआइडिसिएल, एचआइडिसिएलबी, निफ्रा लगायतका कम्पनीहरू त जुन कुनै बेला लिँदा पनि हुन्छ, अहिले हतार गर्नु परेन। नन लाइफमा पनि अहिले वेट एन्ड वाचकै अवस्था देखिन्छ। अब एक दुईवटा लिने हो भने मलाई मनपर्ने भनेको राम्रो मध्येकोबाट है। अब अहिलेको रिपोर्टभन्दा पनि यिनी विगतको हिस्ट्री हेर्ने हो भने एचइआई राम्रो हो, पिआरआइएन राम्रो हो होइन, अनि गएर एनआइएल राम्रो हो, एनएलजी पनि ठिक छ। अब यिनी कम्पनीहरूमा केही फोकस गर्न सक्नुहुन्छ। एनआइसिएल पनि पहिला धेरै राम्रो कम्पनी हो, अब अहिले चाहिँ एकदमै सस्तो भएको छ, 1000-1100 पुगेको कम्पनी हो होइन, सस्तो भएको छ। यो रेन्जमा चाहिँ एनआइसिएल पनि केही थप्न सकिन्छ। अदर सेक्टर, अब अदरमा चाहिँ टिटिएल, झापा, प्योर आज पनि अब यिनी नयाँ कम्पनीहरूमा केही मुभमेन्ट देखियो। अब एचआरएल थप्ने रेन्जमा छ भन्छु मैले होइन, एचआरएल हेर्न सक्नुहुन्छ, 830 नजिक बाई गर्न मिल्छ। एनआरएम सस्तोबाट एनआरएम हेर्न सकिन्छ। त्यो बाहेक चाहिँ अब टिटिएल केही सिम्टम्स पोजिटिभ चाहिँ छ, टिटिएल, झापा अनि गएर प्योर यिनी कम्पनीमा चाहिँ है। झापा अलिकति माथिल्लो रेन्जमा छ, टिटिएल र प्योरमा चाहिँ अब कुनै रिस्क लिने हो भने एउटै एउटै रेन्जको कम्पनी छ, सस्तो अझ टिटिएल छ, अनि गएर प्योर पनि अब सेम कन्डिसनमा देखिन्छ। अब कुनै एउटा अलिकति मुभमेन्ट अथवा टेक्निकल्ली हेर्दाखेरि चाहिँ टिटिएल भन्दा प्योरमा केही मुभमेन्ट स्ट्रङ देखियो। त्यसपछि ब्याङ्किङ इन्डेक्समा अझै पनि अब नर्मल बाई सिग्नल त आएको छ, तर चाहिँ अब एक दुई दिनमा नै सप्लाई आउने चाहिँ धेरै हुन्छ, त्यो कारणले गर्दा यसमा चाहिँ एग्रेसिभ बाई गर्नलाई अझ पनि वेट गर्दा हुन्छ। तर मैले भन्छु, फेरि पनि भन्छु, ब्याङ्क नबढेसम्म बजार बढेर सस्टेन हुँदैन, अथवा हामीले ठुलो र्यालीको आशा गरेका छौँ, जुन 2800, 2900, 3000, 3200को आशा गरेका छौँ, त्यो र्याली चाहिँ ब्याङ्क नबढिकन सम्भव छैन। त्यसैले चाहिँ अब ब्याङ्कमा पनि मनपर्छ भने बिस्तारै इन्ट्री गर्दा हुन्छ। मलाई लाग्छ एचबिएल यो चाहिँ अकुमुलेसनमा छ जस्तो देखिरहेको थिएँ मैले, एचबिएल यो हेर्न सकिन्छ। त्यसपछि पिसिबिएल पनि राम्रै छ जस्तो लाग्छ मलाई है, अब अलिकति डिस्ट्रिब्युसन त छ, तर यो पनि केही हेर्न सकिन्छ। अनि गएर अर्को कुन भेटिरहेको थिएँ मैले, एमबिएल पनि अकुमुलेसनमै छ बिस्तारै। अब यिनीमध्ये कुनै यसो एउटा दुईवटा कम्पनीहरू राख्दा भयो। एनआइएमबी डिस्ट्रिब्युसन छ, पर्बो डिस्ट्रिब्युसन नै छ। एसबिआई अस्ति बढेको थियो, अहिले फेरि घटिहाल्यो होइन। अब एसबिएल पनि ठिकै छ, सिद्धार्थ ब्याङ्क। अब अहिले यो रेन्जमा त ब्याङ्कहरू छान्नै पर्दैन, आफूलाई कुन झ्याप्प हेर्दाखेरि जुन मनपर्छ त्यही लिँदा पनि हुन्छ। यही नै हो सेक्टर वाइज एनालाइसिस पनि मैले लगभग लगभग सकाइसकेको छु। नेप्सेको एनालाइसिस पनि मैले लगभग गरिसकेँ। अब सर र हजुरहरूको कमेन्टलाई लिन्छु। सुरेन्द्र सरले एसएमएच 700को बाई गरेँ 20% बोनसको लागि, कस्तो होला भन्नुभएको छ। एसएमएच चाहिँ अब लो क्याप कम्पनी हो है, अब अहिले त घट्न चाहिँ अब यसरी घटिसकेछ।
यसको चाहिँ भर्खर प्रमोटर अनलक भएको छ हैन, 53,50,000 किता, लो क्याप नै हो। अनि 124 को नेटवर्थ एकदम राम्रै छ, तर अहिले प्रमोटर अनलक भएसँगै यसको चाहिँ सप्लाई पछि अब बिस्तारै रोकिएको हो कि जस्तो चाहिँ देखिन्छ। ठिकै छ, लो क्याप कम्पनी हो, प्राइस त ओभर भ्यालुड नै देखिन्छ हैन। अब यसरी हेर्दाखेरि अब यो हिसाबले त केही अकुमुलेसन हुन टाइम पनि लाग्न सक्छ, तैपनि अब हजुरले केही प्लान गरेरै लिनुभएको छ होला, ठिकै छ। राकेश सरले एसपी प्यानलको बाई भनिदिनु न म्याम भन्नुभएको छ। आज अलिकति बढेको छ है, अब प्राइस अलिकति माथिल्लै रेन्जमा छ, मलाई त्यो कारणले गर्दाखेरि मैले फेरि त्यति धेरै यस्तो महँगो स्टकहरूमा रिस्क लिनु भन्न चाहिँ मैले भन्दिनँ, किनभने मसँग सानो लगानीकर्ताहरू हुनुहुन्छ, त्यो कारणले गर्दा मैले खासै यस्तोमा रिस्क लिनु भन्न चाहिँ भन्दिनँ। अब हिजोको क्यान्डल चाहिँ आज भ्यालिड गर्दै जस बुलिस क्यान्डल बनेको छ, भोल्युम पनि राम्रै देखिन्छ। यही नै हो, अब 1800 बिलो 1800 सम्म यसलाई चाहिँ अब लिन मिल्ने, आज पनि 1775 सम्म आएको रहेछ, अलिकति माथि गइसक्यो। अब भोलिको दिनमा अलिकति स्विङ लोमा आउँछ भने 1780 आसपास चाहिँ हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ। योगेन्द्र सरले एमएनबिबिएल किन्दा हुन्छ भन्नुभएको छ, मिड टर्म लङ टर्मको लागि हो भने ठिक छ सर यो चाहिँ है। फन्डामेन्टल स्ट्रङ कम्पनी, हरेक वर्ष बोनस दिने। अब डेभलपमेन्ट ब्याङ्कमा केही मुभमेन्ट बनेको छ, भोल्युम त छैन तर स्ट्रङ सिग्नल नभए पनि अलिकति केही समय होल्ड गर्ने क्यापेसिटी छ भने हुन्छ। तामेन्द्र राई सरले एमबिएल आइएलआईको सेल कि होल्ड म्याम भन्नुभएको छ। यिनी त होल्ड गर्नु सर, बढेकै छैन। अब एमबिएल ब्याङ्कमा भर्खर पनि मैले भनिहालेँ, ब्याङ्क नबढेसम्म अरू बढ्दैन। अब यत्रो समय साइडवेज यत्रो समय कुर्नुभयो, अब केही वेट गर्नु भन्छु मैले। लाइफ इन्सुरेन्समा पनि मुभमेन्ट छैन, आइएलआई अब ठिकै सस्तो मध्येबाट राम्रै कम्पनी हो, केही मुभमेन्ट लिएला, दुवै कम्पनी वेट गर्नु अहिले चाहिँ। सुरज सरले बजार सानो अङ्क बढ्नु ठुलो अङ्कले भोल्युम घट्नुले बजार कता लैजान्छ होला भन्ने विश्लेषण गर्नुहोला, धन्यवाद भन्नुभएको छ। अब यसलाई चाहिँ दुवै तरिकाले हेर्न सकिन्छ सर है, किनभने कुनै बेला चाहिँ अब जस्तो भोल्युमको विश्लेषण गर्ने हो भने कुनैले किन्छ कुनैले बेच्छ होइन, एउटाले बेच्ने एउटाले किन्ने नै हो, त्यहाँनिर कारोबार बराबर नै हुन्छ। तर कसको मूल्य म्याचिङ भयो, बायरको मूल्य म्याचिङ भयो कि सेलरको मूल्य म्याचिङ भयो भन्ने कुराले मात्रै यहाँनिर अर्थ राख्ने हो होइन। कस्तो हुन्छ भन्दा बजार एकदमै प्यानिक भएर घटिरहेको बेलामा बजार सानो अङ्क बढ्दाखेरि पनि हिजो त अलिकति सेलिङ त थियो नि त होइन, बजारमा बिबिसीलाई बढाएर हिजो चाहिँ मार्केटमा केही ग्रिन देखाएको, हिजो चाहिँ हेर्ने हो भने सेलरहरू नै एक्टिभ थिए। तर त्यहाँनिर के हुन्छ भन्दाखेरि जस्तो स्टप लस गर्नेहरूको सेलिङ सकियो भने त्यहाँनिर कसैले न कसैले त अकुमुलेसन गरेको हुन्छ नि त होइन, त्यसपछि बजार बढ्न पनि सक्छ, त्यसलाई दुवै अर्थले लिन सकिन्छ। आज पनि बजार घटेको भए त्यो नेगेटिभ थियो भने आज बजार केही बढ्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब केही पोजिटिभ रूपमा पनि लिन सकिन्छ। बजारको नेक्स्ट डेको माहौल कता जान्छ त्यो आधारमा चाहिँ त्यसलाई विश्लेषण गर्नुपर्छ भन्छु मैले त है। पार्वती म्यामले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Tekraj सरले रिधि 300को बाई चाहिँ के गर्दा होला भन्नुभएको छ। ठिक छ, रिधि फेरि आज अलिकति बढिसकेको छ होइन, फेरि माहौल यसलाई वेट गर्नु न, 297मा आइसक्यो, होल्ड गर्नु अहिले चाहिँ। पासाङ सरले नमस्कार सिस, जिएमएफबिएस 1450को डब्लुसिसी छ, यसको इपिएस माइनस आयो, स्टप लस गर्ने कि भन्नुभएको छ। जिएमएफबिएस यो लो क्याप कम्पनी हो सर, स्टप लस गर्नु पर्दैन। आजभोलि कसले चाहिँ फन्डामेन्टल हेरेर लिने गरेको छ र है, 1433मा रहेछ हजुरको, 1450को कति नै घटेको छ र आज 33 गइसक्यो, धेरै घटिसकेको छैन होइन, होल्ड गर्नु, डराउनु पर्दैन, लो क्याप कम्पनी हो। फ्याट एक दिन मुभ आयो भने त हजुरको त अलिकति जान्छ नि त होइन। तै पनि अब योभन्दा नेगेटिभ भयो अथवा 1397 अथवा 1400 बिलो क्लोजिङ दिन्छ भने त स्टप लसै गर्नुपर्छ, त्योभन्दा माथि रहेसम्म होल्ड गर्नु। दिपेन्द्र सरले चाहिँ सिएचडिसीको सेल टार्गेट कतिसम्म होला सिस भन्नुभएको छ। सिएचडिसी त अहिले बाई गर्ने जोनमा छ है, सेल गर्ने बेला अझ भएको छैन। लगभग लगभग एकचोटि सेल गर्ने बेला त भएको रहेछ है। हुन चाहिँ यसो हेर्ने हो भने त कप एन्ड ह्यान्डल टाइपको बनाएर एउटा स्विङ चाहिँ लिएको छ। अब यहाँदेखि यहाँसम्मको स्विङ चाहिँ अलिकति माथिसम्म जान्छ कि भन्ने आशा गर्न चाहिँ सकिन्छ है। लगभग लगभग यसको टार्गेट चाहिँ 2670सम्मको आशा गर्न सकिन्छ। आज अलिकति नेगेटिभ चाहिँ बनेको छ, भोल्युम छैन होइन। राम्रो प्रोफिट छ भने भोलिको माहौल हेरेर पार्सियल्ली बुक पनि गर्न सक्नुहुन्छ है। अब यो रेजिस्टेन्स आज फेस गर्यो नि त होइन, ठ्याक्कै यो 2570लाई चाहिँ यसले ब्रेक गर्न नसकेको हो कि जस्तो पनि देखिन्छ। भोलिको दिनमा योभन्दा माथि जान सकेन भने पार्सियल्ली बुक गर्न सक्नुहुन्छ, अथवा ब्रेकआउट दियो भने चाहिँ एउटा माहौल फेरि बन्न सक्छ 2670सम्मको। विकास सरले नमस्कार म्याम, दोर्दीको के छ, एलबिबिएल बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ। एलबिबिएल मैले भनिसकेँ बाई गर्न मिल्छ भनेर। दोर्दी पनि ठिकै छ, अब यो रेन्जमा घटेर बसेको छ सस्तो मध्येबाट। अब आज अलिकति बढ्न चाहिँ बढ्यो, क्यान्डल स्ट्रङ छ तर भोल्युम छैन होइन। भोलिको दिनमा केही तल पनि आउन सक्छ। अब यो रेन्ज भनेको लगभग 260 आसपास, 60-65 भनेको बाई रेन्ज नै हो, बाई गर्न सक्नुहुन्छ। एलबिबिएल त मैले भनिरहेको छु ट्रेडिङ स्टक डेभलपमेन्ट ब्याङ्कबाट, अब यो रेन्जमा 460 आसपास चाहिँ लिँदा हुन्छ भनेर हिजोको भिडियोमा पनि भनेको थिएँ है। पूर्ण सरले लभ रियाक्ट पठाउनु भएको छ, गुनाखर सरले लभ रियाक्ट पठाउनु भएको छ, राजेन्द्र सरले नमस्कार भन्नुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद भने। अनि शिव सरले टिपिसी बाई जोन भन्नुभएको छ। अब टिपिसीमा पनि अब अलिअलि यसो समूहहरू लाग्ने, कहिलेकाहीँ ग्रिन बनाउने होइन, त्यस्तो सिम्टम्स चाहिँ देखिएको छ। यसको बाई जोन भनेको यो 370 आसपास देखिन्छ। उमेश सरले म्याम एसएचपिसीले बोनस दिन्छ कि नै यो इयर, अनि एसएचएलको बोनस सेयरको लागि ट्याक्स आफैले तिर्नु परेछ हो र भन्नुभएको छ। होइन, अहिले पछिल्लो समय त ट्याक्स कम्पनीले नै तिर्ने व्यवस्था गरेको जस्तो लाग्छ मलाई, त्यो चाहिँ छैन है। एसएचपिसीको बोनस दिनुपर्ने हो है, थोरै धेरै भयो भने एसएचपिसीले बोनस दिनुपर्ने हो, दिन्छ पनि होला सर है, धैर्य गरौँ। मलाई लाग्छ एसएचपिसी राम्रै कम्पनी हो, बोनस दिनुपर्ने हो। अब अहिले पनि 17को छ भनेपछि मलाई लाग्छ जे होस् 10%, 10-12%सम्मको चाहिँ बोनस दिने क्यापासिटी एसएचपिसीमा देखिन्छ। पृथ्वी सरले चाहिँ your analysis is very to the point and fair, so I love it भन्नुभएको छ। Thank you so much sir, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरूको कमेन्टलाई पनि मैले सकाइसकेको छु है। म बिचमा चाहिँ अलिकति ग्याप भएँ, त्यो कारणले गर्दा धेरैजना साथीहरू चाहिँ अहिले जोडिसक्नु भएको छैन होला, त्यही भएर कमेन्टहरू पनि थोरै आएको छ। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।